एहिठामके बजार कतऽ चलि गेलै? तऽ
अब से नहीं कहू, हम तऽ सब एबे करियै, हे रहलै बाजार लगै।
अहाँ सबके जानकारी रहलै से बाजार आइ बन्द भऽ जेतै, से यहाँ बाजार नहि लगतै से?
नहीं जानकारी नहीं रहलै जानकारी।
कतऽसँ आयल छी अपने सब?
सीतापुर बंगाल।
सीतापुर भंगा से खसी केने आयल छी।
जी।
दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको यो गौशाला नगरपालिकाको यो गोरु बजारमा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ गोरु बजार आज शून्यस्थान अवस्थामा छ। किसानले पनि भोगिरहेको छ पीडा र व्यापारीहरू पनि भोगिरहेको पीडा। वास्तवमा यो भोगेको पीडाको कारण के हुन सक्छ? वास्तवमा गौशाला नगरपालिका र निगौल गाई गौशालाको टकरावको कारणले गर्दाखेरि यहाँका व्यापारी वर्ग र किसान वर्गलाई पनि पीडा भइरहेको छ। दुवै बीच सम्झौता हुनुपर्छ, कसैले एकअर्कालाई हातमा गरेर जानु पर्थ्यो, तर आज देखिएको छैन। किनभने यो महोत्तरी जिल्लाको सबभन्दा पुरानो बजार भनेको यो गौशाला बजार हो। तर गौशाला बजारको यो गोरु बजार तपाईँ हेर्न सक्नुहुन्छ पुरा शून्यस्थान अवस्थामा छ। हिजैदेखि तपाईँको यो कटघेरा लगाइएको छ, बिरिएको छ, जसको कारणले गर्दाखेरि व्यापारीहरूलाई पनि पीडा भइरहेको छ, जो आज आउन छोडिएका छन्। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो गौशाला बजारको यो गाई बजार हो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो कृषि भवनमा आजदेखि यहाँ पनि लगाइरहेको छ यो बजार, हेर्न सक्नुहुन्छ। यहाँ के खसी बजार, बकरी बजार अहाँके ओहिठामसँ हटा के एहिठाम लेलकै पुरानो अस्पतालमे। कते दिक्कत भऽ रहल यहाँ सबके?
हमरा सबके बहुते दिक्कत है न, कोई एको गहिकी अबै है, हम सब लेके यहाँ वहाँ करै छी, कोनो साधने नहीं हमनी एहि बाजार ठेकेदार के, एहि बाजार के कोनो वैल्यूए न है।
हमरा सामने में।
अहाँके एहिठाम के कहलक बाजारमे यहाँ ओहिठामसँ एहिठाम लाबैके लागि? बाजार ठेकेदार कहलक कि अहाँ अपना मनसँ ले लिअ?
हमरा हमके कोई न कहलकै, सबके देखलियै ना कोई अखाड़ भेल तऽ हमहूँ सब चलि एली लेके। आब कथी करू, न रहली कोई, ओए सब रहली एम्हरे कारी रस्ते पैरा में, तऽ हम सब चलि एली। ठेकेदारो नहीं कहलकै लागल।
एहिठाम ग्राहक सब अबै कि नहि अबैया?
नहीं अबै।
कते देरसँ बैठल छी एहिठाम अभी तक?
आधा घंटा भए गेलै।
आधा घंटा से क्यों ग्राहक पूछ पाछ करे आयल अहाँ सब अभी तक?
अभी एकोटा नहीं गेल।
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ कति लस भइरहेका छ यहाँका व्यापारीको। यो सानोतिनो व्यापारीहरू मात्र छ, यो ठुलो बड व्यापारी पनि छैन।
एगो खस्सी भए गेल।
र तपाईँ हेर्न सक्नुहुन्छ। के नाम भेल अपन भैया?
हमर शिवजी साहब।
देखना के
एहिठाम से बजार नयाँ एहिठाम अलियै, कतेक महसुस भऽ रहल, की होइके चाही एहि सबमे?
आ वही जे है से ओ गाय गौशाला के जे हाकिम है, कहै छै हमर गाय गौशाला के जगह है, एहिमे हमरा सबके गाय गौशाला के गाय के खाना पीना नहि होइ छै, एहिके लेल हम अपने जे है से पट्टी उठेबै, अपने गायके खियेबै, ताहिके ओकर कहब है।
ये एगो खस्सी भए गेल। एके रंग के जरूरी है, तुरंते फल।
तऽ गाय गौशाला और निगौल गाय गौशाला के बीच में जे विवाद है, ओ विवाद केना न सलट रहल है, अहाँके की बुझाइया?
आ ओ तऽ ओ सब जाने केना चलतै से पहिले सुनै छलियै गायके ओ गाय गौशालाके अथियो ढौओ दै है कहिके, आ ओहो कहै छै न दैया।
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ अब गौशाला बजारको यो गोरु बजारको अवस्था नाजुक हुँदै गइरहेको छ यो दिन प्रतिदिन। यो जो तपाईँ हेर्न सक्नुहुन्छ आज यहाँ हेर्न सक्नुहुन्छ धेरै नाजुक अवस्थामा छ।
सब आमदनी एहि बाजार से रहले, हम सब डेली अबै छी, हम सब एते दूध कटै छी।
एकदम व्यापारीहरूको एकदम मन एकदम खस्केको छ यहाँहरूको। वास्तवमा हामी कहाँ जाने हो, के गर्ने हो, हामीहरूलाई के हुने हो भोलि, अवस्था धेरै नाजुक छ। त्यसर्थ गौशाला नगरपालिका र निगौल गाई गौशालाको बिचमा एउटा सहमति हुनुपर्छ, जो सहमति आम जनताले त्यसको एहसास हुनुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो निगौल गाई गौशाला र गौशाला नगरपालिकाको टकरावमा यो व्यापारीहरूलाई क्षति भइरहेका छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो आज फेरि तपाईँको पुरानो अस्पताल जहाँ भनिन्छन् त्यहाँ अहिले बकरी बजार लागिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज जो पहिला लागेको बजार त्यहाँ लगाउन दिएन। हिजो अस्तिदेखि नै निगौल गाई गौशालाले क्याप्चर गरिएको छ, बाँधिएको छ, तर त्यसको प्रभाव आज यहाँ परिरहेको छ। यो सबै व्यापारीहरू छैन, यहाँ आम किसानहरू पनि छ यसमा, यो तपाईँ हेर्न सक्नुहुन्छ।
तऽ ई कोन एगो नाटक भेजल है।
हेर्न सक्नुहुन्छ कति पीडा भइरहेको छ अब यहाँको व्यापारीलाई, यहाँको किसानहरूलाई। अब तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुन्छ। यो निगौल गाई गौशाला र गौशालाको टकरावको कारणले गर्दाखेरि यहाँ जनतालाई, आम व्यापारीहरूलाई यहाँ सास्ती बेहोर्नु परेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो बजारमा गइरहेको छ, यो नयाँ बजार जहाँ लागिरहेको छ त्यहाँ गइरहेको छ गाडी, यो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँ यो हेर्न सक्नुहुन्छ यो गौशाला नगरपालिकाको यो गौशालाको यो गोरु बजार हो। यहाँ एउटा तपाईँको एउटा बोर्ड पनि टाँगिएको छ एउटा कागजमा, तपाईँ हेर्न सक्नुहुन्छ राष्ट्रिय सहकारी नियम प्राधिकरण, निगौल गाई गौशाला व्यवस्थापन कार्यालय, गौशाला नगरपालिका 3 महोत्तरी, स्वामित्वको जग्गा हो। दर्शकवृन्द, यो निगौल गाई गौशालाको स्वामित्वको जग्गा हो भनेर यहाँ लेखिएको छ। आज यसमा यो हिजैदेखि यहाँ यो बाँधिएको छ। आज बजारको दिन छ, मानिसहरूलाई आवत जावत गर्न पनि निकै सास्ती बेहोर्नु परेको छ। अब यहाँका ठेकेदार को हुनुहुन्छ, उहाँलाई कति प्रभाव पर्छ, कति असर पर्छ, त्यो त समयले नै बताउनु हो। तर तपाईँ हेर्न सक्नुहुन्छ एकदम सुनसान अवस्थामा छ यो। यहाँ आजदेखि यहाँ बजार लाग्ने छैन, यो तपाईँ हेर्न सक्नुहुन्छ। यो पुरा बेरिएको छ। यो आज बजारको दिन हो, आज सोमबार हो। यो तपाईँ हेर्न सक्नुहुन्छ। धेरै व्यापारीहरूले आउँछ र घुमेर जान्छ। वास्तवमा के हुने हो, हाम्रो गौशाला बजारको भविष्य अन्धकारतिर नै गइरहेको जस्तो महसुस भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शक, यहाँ यो बजारको हामी स्थिति देखाइरहेका छ। आज बजारको दिन हो, भरिभरा हुनुपर्ने थियो आज, तर एकदम खाली छ जग्गा, हेर्न सक्नुहुन्छ। कोही छैन यहाँ, बर व्यापारीहरू पनि छैन। के हुने हो तपाईँ हेर्न सक्नुहुन्छ। के हो यहाँ हेर्न सक्नुहुन्छ। पुरै भरि बजार थियो, तर आज खाली बजार छ। त्यसो भने तपाईँ हेर्न सक्नुहुन्छ पुरा सफा छ। आज बजार आजदेखि यहाँ बन्द गरिएको छ, यहाँ रोकिएको छ। यहाँ निगौल गाई गौशालाले बजार लगाउन दिइरहेको छैन, किनभने यो जग्गा उहाँको स्वामित्वमा छ भनेर एउटा कागज पनि लेखिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ मछली बजार पनि थियो, माछा बजार पनि थियो, उतातिर बकरी बक्रा बजार थियो, यतातिर गोरु बजार पनि थियो। पुरा खाली छ, तपाईँ हेर्न सक्नुहुन्छ। आज पुरा आजदेखि यहाँ प्रतिबन्ध लगाइएको छ निगौल गाई गौशालाले, जो तपाईँ हेर्न सक्नुहुन्छ। वास्तवमा यो सबभन्दा पुरानो बजार हो, तर बजारको हालत नाजुक हुँदै गइरहेको छ। यो विगत पनि थियो र आज पनि यस्तै अवस्था हुन्छ भने हाम्रो यो गौशाला बजारको यो गोरु बजार आज न भोलि यहाँबाट जानै पर्छ स्थिति आइसकेका छन्। त्यसर्थ यहाँका सम्बन्धित निकायले यसलाई समयमा यदि सोचिएन भने धेरै दुर्घटना पनि हुन सक्छ। यो गौशालाको बजारको हेर्न सक्नुहुन्छ, आज पुरा आज खाली छ। यहाँ भरिभरा हुनुपर्ने थियो, आज बजार थियो, आज सोमबार थियो, तर पुरा खाली छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो निगौल गाई गौशालाले यहाँ रोकिएको छ। यहाँ उहाँको भनाइ छ, हामीहरूको ठिका लगाएका थियो त ठिका वापस हामीलाई पैसा हुनुपर्छ र दिनुपर्छ यो ठेकेदारले। तर ठेकेदारले भनिरहेको छ हामी त गौशालासँग ठिका लिएका छौँ, उहाँलाई हामी तिर्छौँ। यो दुवैको विवादको कारणले गर्दाखेरि यहाँका व्यापारी, यहाँका किसानहरू चिन्तित छ र पीडामा पनि छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। अपन शुभ नाम के भेलै?
विनोद यादव।
एहिठाम की करै छी अपने?
हम लेलियै अखाड़ी पूजा लग खसी की ना।
तऽ खसी भेटलै कि नहि भेटलै?
नहीं मिले, बाजारे नहीं लागल, कुछो नहीं।
एहिठामके बाजार कतऽ चलि गेलै? तऽ
अब से नहीं कहूँ तो सब नहीं कहलियै, हे रहलै बाजार लगै।
अहाँ सबके जानकारी रहलै से बाजार आइ बन्द भऽ जेतै, से यहाँ बाजार नहि लगतै? से कतऽसँ आयल छी अपने सब?
नहीं जानकारी नहीं रहलै जानकारी। सीतापुर बंगाल।
सीतापुर भङ्गा से खसी केने आयल छी मतलब अषाढ़ी पूजाके लेल।
जी। हाँ।
आइ एहिठाम बाजार नहि लागल तऽ अहाँ सब केहन महसुस भऽ रहल है? बाजारके स्थिति केहन?
ए हमरा सबके बहुत महसूस है, बाजार केना नहीं लगल।
चिन्ता भऽ रहल है?
चिंता नहीं होते देखिए तो एहन भारी बाजार के उठाय लगै छै।
दर्शकवृन्द, यहाँ किसान हुनुहुन्छ, यहाँ तपाईँको भङ्गा नगरपालिकाबाट आउनुभएको छ, तर बजारको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ। आज शून्यसान छ बजार, आज कोही पनि छैन आज यहाँ यो पुरानो बजारमा, किनभने हिजैदेखि तपाईँको यो गौशाला नगरपालिकाले होइन, यहाँ तपाईँको यो निगौल गाई गौशालाले प्रतिबन्ध लगाइएको छ। यसमा तपाईँको बिक्री गर्न पाइँदैन यहाँ राखेर गोरुहरू, जसको कारणले गर्दाखेरि यहाँलाई पीडा भइरहेको छ, दुःख पनि भइरहेको छ, यो तपाईँ हेर्न सक्नुहुन्छ।
अब हम सब ओते दूर से एलियै, घुमि के जेबै।
सक्नुहुन्छ यो परा बजार हो यो, तर गौशाला बजारमा यो निगौल गाई गौशालाको जग्गामा छैन, यो आउटी जग्गामा छ, व्यक्तिगतको जग्गामा यो लगाइरहेको छ यो परा बजार, यो तपाईँ हेर्न सक्नुहुन्छ। आज गौशाला बजारको यो निगौल गाई गौशालाको जो जग्गा थियो त्यसमा यो बजार छैन, यो बजार बाहिरको जग्गामा छ, कुनै व्यक्तिको जग्गामा यो बजार लागिरहेको छ। यो कति दिनसम्म यस्तै चल्ने हो, यो चिन्ताको विषय हो। दर्शक तपाईँ हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ, यो व्यक्तिगत जमिन छ, यो व्यक्तिगत जग्गा छ, यो परा बजार लागिरहेको छ यसमा। तर जुन बजार पहिला थियो त्यसमा लागिएको छैन, लगाइदिएको छैन, किनभने यो निगौल गाई गौशालाको 82, 83, 84 नम्बरको किताब भनेर उनीहरूले भनिराख्नु भएको छ। तर व्यापारीहरूले तपाईँ यतातिर लगाउनु, तपाईँ हेर्न सक्नुहुन्छ नि, यतातिर पनि छ, यो तपाईँ हेर्न सक्नुहुन्छ, यतातिर पनि छ। तर यो निगौल गाई गौशालाको भित्र यो बजार पर्दैन, यो कसै व्यक्तिगत कसैको निजीको जग्गा हो यो। सबै एउटा कुरा पनि यहाँ रोकिएको एउटा के छ भने शान्ति सुरक्षा पनि दिइरहेको छ। यो गौशाला इलाका प्रहरी कार्यालयको प्रहरी पनि आउनुभएको छ, कुनै अप्रिय घटना नहोस् भनेर। यो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ प्रहरीको पनि ड्युटी छ, हाम्रो सशस्त्र प्रहरीको पनि ड्युटी छ यहाँ, कुनै अप्रिय घटना नहोस् भनेर आउनुभएको छ।
वास्तवमा घटना हुनु राम्रो कुरो होइन। उहाँले ड्युटी गरिराख्नु भएको छ, कुनै किसिमको घटना परिघटना नहोस् यो बजारमा। तर संयोग के छ त्यो त सबैले नै बताउने हो। तपाईँ हेर्न सक्नुहुन्छ आज यहाँ यो प्रहरीको पनि ड्युटी छ। यतातिर हेर्न सक्नुहुन्छ, यतातिर तपाईँको परा बजार लगाइएको छ। त्यो निजी जग्गामा म पटक पटक भनिरहेको छु, जो गौशाला बजारको जो जग्गा थियो नि गौशाला, त्यसमा बजार आजदेखि बन्द गरिएको छ, लगाउन दिइरहेको छैन। त्यसर्थ यहाँहरू बाहिरको कसैको निजी जग्गामा यो परा बजार लगाइएको छ। उतातिर तपाईँको पुरानो हस्पिटल छ, पुरानो कृषि भवनहरू छ, उतातिर पनि त्यो बजार लगाइएको छ।